विद्या भण्डारी राजनीतिमा आउनुहुन्छ कि हुँदैन भन्ने सन्दर्भमा हाम्रा केही फरक मतहरू छन्। केन्द्रीय कमिटीको बैठकले केही एउटा निर्णय गरेका छ। त्यो निर्णय गरिरहँदाखेरि पनि विद्या भण्डारीले नेपालको लोकतन्त्रको विकासका निम्ति, गणतन्त्रको रक्षाका निम्ति, गणतन्त्रको स्थापनाका निम्ति, लोकतान्त्रिक व्यवस्थाको स्थापनाका निम्ति धेरै महत्त्वपूर्ण योगदान गर्नुभएको छ र उहाँको गरिमा, उहाँको इज्जत र प्रतिष्ठामा आँच आउने गरी कुनै प्रकारका अभिव्यक्तिहरू दिनु हुँदैन भन्ने निर्णय पनि गरेको छ। त्यस कारणले म अहिले यहाँ उभिरहेको बेलामा हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीदेखि लिएर सिँगै नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई पनि पार्टीले गरेका निर्णयहरू जनताले मन पराउने, जनताको विश्वास बढ्ने, जनतामा नेकपा एमालेको सम्मान बढ्ने, इज्जत बढ्ने, विश्वास बढ्ने यस प्रकारका निर्णयहरू गर्नुपर्छ। जनताको विश्वास घट्ने र जनताको समर्थन घट्ने प्रकारका निर्णयहरू गर्नु हुँदैन र गम्भीर प्रकृतिका निर्णयहरू गर्दाखेरि बल मिचाइमा गरिनु हुँदैन, आवेग र उत्तेजनामा आएर गरिनु हुँदैन र धेरै सोच विचार गरेर त्यसका असर र प्रभावहरूलाई हेरेर मात्रै यस्ता गम्भीर प्रकृतिका निर्णयहरू गर्नुपर्छ भन्ने मान्यता नेकपा एमाले लिएको छ। म यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। कुनै कसैको अनुमति लिनुपर्ने या कुनै अलग गतिविधि गर्नुपर्ने प्रकारको कुरा होइन। मैले अघि तपाईँ यहाँ नभएको बेलामा भनिसकेँ, राजनीतिमा अगाडि बढ्नुहुन्छ, राजनीतिमा अगाडि बढ्ने कुरा पहिले हामी जुन बेलामा राजनीतिमा लाग्यौँ समाज बदल्नका निम्ति, त्यो बेलामा ऋषिजी म के भन्न चाहन्छु भने न्यूनतम भयो भनेपछि अनेक प्रकारका हैरानी बेहोर्नु पर्ने, मध्यम प्रकृतिको भयो भने जेल जानुपर्ने या निर्वासनमा जानुपर्ने, घरबार त्याग्नुपर्ने, सम्पत्ति हरण गर्नुपर्ने बेला थियो र अधिकतम भनेको मृत्यु थियो।
अनि ठ्याक्कै अब के गर्नुहुन्छ अनि? कसरी बढ्नुहुन्छ? पार्टीले ब्रेक लगाइसक्यो।
हामी मृत्यु रोजेर, प्रवासन रोजेर, जेल रोजेर अनि जनताको अधिकारका निम्ति लडेर अगाडि बढेका विद्या भण्डारी जुन बेलामा राजनीतिमा लाग्नुभयो त त्यो समय भनेको कहाँ राष्ट्रपति बन्ने थियो, कहाँ प्रधानमन्त्री बन्ने कुरा थियो, कहाँ केपी शर्मा ओलीले त्यो बेला प्रधानमन्त्रीको सपना देख्नु भएको थियो। हामी त्यसरी लडेर जनताको अधिकारका निम्ति लडेका मान्छेहरू अहिले अनि राजनीतिक काम गर्दाखेरि के देश छोड्नुपर्ने हो? कसैले देश निकाला गर्छ?
होइन, विजय भण्डारीले त राजनीति छोड्नुपर्छ।
नागरिकता अनि के नागरिकता खोज्न सक्छ कसैले? अनि के हो त राजनीति गर्दाखेरि?
होइन, पार्टी छैन, पार्टी बिनाको राजनीति के हुन्छ?
कहाँको पार्टी छैन भने पार्टीका कतिपय निर्णयहरू ती जो जनताका निम्ति प्रिय छैनन्, जनताको समर्थन बढ्ने प्रकृतिका छैनन्, त्यस्ता प्रकारका तमाम निर्णयहरू उल्टिन्छन्।